यस्तै उत्कृष्ट सेटर पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। हार्दिक
Oh, I'm happy as can be. I was afraid to think that you thought you were about me, that I was only fooling myself into thinking love me. But I wouldn't live without me, that run about me.
अब यस्तो पाउनुपर्छ, पैसा त पाट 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 गरिहाल्ने।
Blocker, उत्कृष्ट ब्लकर अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। हार्दिक बधाई छ। धनमुडा चौर समाजबाट हिमाल सुनारी, यहाँलाई धेरै धेरै बधाई सहित
My heart.
बाट कुञ्चन शाही ठकुरी अगाडि आमन्त्रण गर्दछु।
When I tell everyone that you're
उत्कृष्ट राइजिङ प्लेयर अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। उत्कृष्ट राइजिङ प्लेयर अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ परदेशी हातेमालोबाट भिप्सन शाही ठकुरी। तपाईँलाई धेरै धेरै बधाई सहित पुरस्कार ग्रहणका लागि अगाडि आउनुहुन हार्दिक र विनम्र आग्रह गर्दछु। भिप्सन शाही ठकुरी उत्कृष्ट राइजिङ प्लेयर अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। तपाईँलाई धेरै धेरै बधाई सहित पुरस्कार ग्रहणका लागि अगाडि खेल्दै खेल्दै संसार घुम्ने मौका मिलिरहोस्। पूर्व खेलाडी गणेश नेउपानेजी का
अनुशासित खेलाडीको अवार्ड है विश्वास अधिकारी।
उहाँले सहयोग गरेर यहाँ खेल्नका निम्ति आउनुभयो विश्वास अधिकारीजी, धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। कृपया गणेश नेउपानेजी अगाडि आउँदै हुनुहुन्छ। शासनको प्रशंसा यत्र तत्र सर्वत्र भइरहोस् भन्ने कामना पनि गर्दै अब पालो भएको छ सर्वोत्कृष्ट खेलाडी, पुरै गेमभरिको सर्वोत्कृष्ट खेलाडी पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। धेरै धेरै बधाई सहित उहाँलाई वडा सदस्य शोभा थापाले जर्सी समेत सौजन्य गर्नुभएको छ। जर्सी सहित यो पुरस्कार प्रदान गरिदिनुका लागि म हार्दिक र विनम्र आग्रह गर्दछु। हार्दिक बधाई छ। असाध्यै उत्कृष्ट खेल यहाँले खेल्नुभयो। तपाईँ खेल्दै गर्दा पनि तपाईँको खेलको सर्वत्र चर्चा भइराखेको थियो, प्रशंसा भइराखेको थियो। यो सुन्दर कला कौशलका निम्ति, खेलको प्रदर्शनका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, धेरै धेरै कृतज्ञता समेत व्यक्त गर्दछु। असाध्यै सुन्दर खेल यहाँले प्रस्तुत गर्नुभयो, त्यसका निम्ति पनि धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्दै Dance idol, thank you so much. कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत सबै सबैमा धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, धेरै धेरै कृतज्ञता व्यक्त गर्दै यहाँहरू सबैलाई पुरस्कार प्रदान गर्ने कार्यक्रमपछि, फोटो सेसनपछि पुनः आसन ग्रहणका लागि आग्रह गर्दछु। र अब हामी नाच्ने गाउने रमाइलो गर्ने कार्यक्रमतर्फ लाग्छौँ। यहाँहरू सबैलाई पनि बसिराख्दाखेरि पट्यार लागेको होला, थुप्रै बेर भयो सम्मानका कार्यक्रम जोड्न थालेको। अब यस पछाडि लक्ष्मण भण्डारीजी कता हुनुहुन्छ, कृपया मञ्चमा आइदिन आग्रह गर्दछु। लक्ष्मण भण्डारी, डान्सर लक्ष्मण भण्डारी आउनुहोस्। आदरणीय महानुभावहरू, अब सँगसँगै नाचौँ, सँगसँगै गाउँ, सँगसँगै रमाइलो गरौँ। धन्यवाद यहाँहरू सबैलाई। पुनः म आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। पुरुष अल्छी लाग्दैन हजुर, त्यसका निम्ति पनि ताली बजाउनुपर्छ। ताली अर्काका लागि भन्दा पनि ताली बजाएपछि खुम्चिएका नसाहरू रहेछन् भने पनि खुल्छन्। ताली बजाउनुका स्वास्थ्यका हिसाबले पनि फाइदै फाइदा छ। यो आग्रह पनि गर्दै मञ्चमा आमन्त्रण गर्दछु कलाकार नारायण बीपी परियार।
एउटा झ्याप्प हानौँ त यहाँ।
Hello hello hello. धेरै धेरै धन्यवाद प्रिय भाइ भुवन भूषाललाई। फेरि पनि 1112 हिमान धनबुढा चोर समाजको पहिचान भन्ने मूल नाराका साथ धनबुढा चोर समाज बुटवलद्वारा आयोजित नयाँ बजार मेला 2083 आज समापनको दिन भव्य अनि सभ्य भइरहेको छ। जुन संस्थालाई यहाँसम्म ल्याउनु हुने र पाउनु हुने संस्थाका अध्यक्ष आदरणीय देवबहादुर थापा दाईप्रति उच्च सम्मान छ। दाईले मलाई हरेक बखत सल्लाह सुझाव प्रदान गरिरहनु भएको हुन्छ। र यसै गरी उपाध्यक्ष कमला थापा खत्रीज्यू, सचिव दिनेश भण्डारीज्यू, कोषाध्यक्ष देवेन्द्र बहादुर थापाज्यू, सहसचिव सीता पौडेलज्यू, सहकोषाध्यक्ष इन्जिनियर जीवन पौडेल।
बधाई र पुरस्कार ग्रहणका लागि अगाडि आउनुहुने सबै खेलाडी साथीहरूलाई अगाडि आमन्त्रण गर्दछौँ।
टिम व्यवस्थापक रमेश खड्का, हार्दिक बधाई छ। परदेशी हातेमालो भलिबल समूह युए, यहाँहरूलाई धेरै धेरै बधाई व्यक्त गर्दै सुभाष कुँवर, चिरण खड्का, जीवन सुनार, सङ्गम श्रेष्ठ, दिप्सन श्रेष्ठ, दिप्सन शाही ठकुरी, सौरभ खुम्जेली लिब्रो हुनुहुन्छ, त्यस्तै चित्र थापा, मनबहादुर विक, दिपेश थापा। हाल कोरिया। पुरस्कार राशि 1,15,555। हार्दिक बधाई सहित पुरस्कार ग्रहणका लागि अगाडि आउनुहुन परदेशी हातेमालो भलिबल समूह। Thank you, तपाईँहरू आउनुभयो, यस्तो भव्य बन्यो। प्रत्येक दिन भव्यताका साथमा यहाँहरूले असाध्यै शानदार तरिकाले, अनुशासित तरिकाले गेम खेलिदिनु भयो, त्यसका लागि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै अब तृतीय पुरस्कार सौजन्य गर्नुहुने गोपाल गिरीजीको परिवारबाट कोही हुनुहुन्छ भने कृपया मञ्चमा आइदिनु होला। उहाँहरूले 60,666 रुपियाँ सहित 1 लाख रुपियाँ पनि यस कार्यक्रममा उहाँहरूले सहयोग गर्नुभएको थियो। गोपाल गिरीजी, धेरै धेरै धन्यवाद, धेरै आभार। सदा यस्तो साथ यहाँहरूको तर्फबाट प्राप्त भइरहोस् भन्ने कामना पनि गर्दै सम्मान व्यक्त गर्दछौँ र पुरस्कार ग्रहणका लागि तृतीय स्थान हासिल गर्ने पिरामिड कन्स्ट्रक्सन हङकङ, यहाँलाई यहाँको टिम क्याप्टेन र टिम कोच आदरणीय पुरस्कार ग्रहणका लागि अगाडि आउनुहुन हार्दिक र विनम्र आग्रह गर्दछु। टिम कोच र टिम म्यानेजर यहाँहरू दुवैजनालाई पुरस्कार ग्रहणका लागि आउनुहुन। पुरस्कार प्रदान गर्ने काम चलिरहेको छ। सबैले ताली बजाएर धन्यवाद भनौँ, बधाई भनौँ, सधैँ खेलिरहनु यसै गरी भनौँ, सधैँ खेलमा यो अग्रस्थान हासिल। म्यान अफ the match घोषित हुन सफल हुनुभएकोमा हार्दिक बधाई छ सन्जु विक्रम शाहलाई र अफिसियल साथीहरू यहाँहरूलाई पनि अगाडि आइदिनुको लागि म आग्रह गर्दछु। पदम केसीजी सँगै चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कमल केसी दाईको पनि आगमन भएको छ। दाई, यहाँलाई पनि यो म्यान अफ the match प्रदान गर्ने कार्यक्रममा सहभागिताका लागि अगाडि आग्रह गर्दै सँगैमा अतिथिको रूपमा आसन ग्रहणका लागि पनि अनुरोध गर्छु। कमल दाई, प्लिज अगाडि आइदिनु होला। Man of the match award प्राप्त गर्न सफल हुनुभएको छ सन्जु विक्रम शाह, जसको खेलबाट प्रभावित भएर गुरुङ फेन्सी स्टोर्स बरेङबाट नगद 5000 रुपियाँ समेत प्रदान गर्नुभएको थियो। हार्दिक बधाई छ। नगद सहित उहाँलाई सम्मान गर्न गइराखिएको छ। नगद देव दाईले प्रदान गर्नुहुनेछ। चन्द्रकोट गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय कमल केसी दाई, म यहाँलाई पनि यो एवार्ड प्रदान गर्ने कार्यक्रममा आग्रह गर्दछु। चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय बलबहादुर बस्नेत दाई, म यहाँलाई अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। चन्द्रकोट गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय कल्याण कार्की दाई, म यहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणका लागि कल्याण दाई कृपया अगाडि आमन्त्रण गर्दछु। हेर गमक्क परेर ल यहाँलाई धेरै धेरै स्वागत गर्दै अफिसियलका साथीहरू पनि यो एवार्ड प्रदान गर्ने कार्यक्रममा सँगसँगै सहभागी भइदिनु होला प्लिज। हजुर भइसक्यो, ए धेरैजना भइन्छ। Alright, thank you so much. यहाँहरूलाई असाध्यै शालीनताका साथमा भव्य रूपमा यो खेल सम्पन्न गर्नका निम्ति सहयोग गर्नुभयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार र कृतज्ञता समेत व्यक्त गर्दछु। र वडा अध्यक्षज्यूहरू, म यहाँहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक र विनम्र आग्रह गर्दै अब यस पछाडि डान्स आइडल हामी सञ्चालन गर्ने तयारी गरिरहेको बेहोरा यहाँहरूको बिचमा निवेदन गर्दछु। र डान्स आइडल अगाडि बढाइदिनुका लागि म लोकप्रिय कलाकार एवं उद्घोषक नारायण बीपी परियार दाईलाई हार्दिक र विनम्र आग्रह गर्दछु। नारायण दाई, यहाँलाई मञ्चमा आइदिनु आग्रह गर्दछु। डान्स आइडलका लागि नारायण बीपी परियार।
उमेश भाइ।
आदरणीय दर्शक महानुभावहरू, मौसमले नाच्ने जस्तो मौसम बनाइदिन थालेको छ, शीतल हुन लागेको छ। वैशाखको यो गर्मीमा शीतल हुनु पनि राम्रो हो। बस एउटै कृपा छ हे प्रभु, पानी नआइदियोस्, पानी आइदियो भने बेहाल हुन्छ। अब डान्स आइडल सञ्चालनका लागि म नारायण बीपी परियार दाईलाई अनुरोध गर्दछु। गुरुङ फेन्सी स्टोर्सका सञ्चालक आदरणीय दाई, म यहाँलाई मञ्चमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक र विनम्र आग्रह गर्दछु।
ए हस्।
आदरणीय दाई पदम केसी, म यहाँलाई मञ्च तपाईँहरूलाई नजाऊ। पुरस्कार ग्रहण गरेको कोही पनि समूह यहाँबाट जाने चाहिँ होइन नि। फेरि पुरस्कार ग्रहण गरेपछि यहीँ बस्ने, छम छम सबैजना नाच्ने, भ्रातृत्वको विकासका निम्ति हुनुपर्छ खेलकुद, एकताका निम्ति हुनुपर्छ खेलकुद। तसर्थ सबैजना सँगै नाच्न सक्ने हुनुपर्छ, सबै प्रतिस्पर्धी एकै ठाउँ उभिएर हाँस्न सक्ने हुनुपर्छ भन्ने सन्देश पनि छर्नु छ। अब पालो भएको छ प्रथम पुरस्कार प्रदान गर्ने। अब अन्तमा होम ग्राउन्डमा कडक गेम खेलेर आफूलाई अब्बल बनाउन सफल, अर्थात् अब्बलहरू मध्येहरू पनि महाबल बनाउन सफल जमघट भएको समूह हार्दिक बधाई छ। भलिबल प्रतियोगितातर्फ प्रथम स्थान हासिल गर्न सफल धनमुडा चौरो समाज बुटवल, कोच सुभाष शर्मा, टिम व्यवस्थापक ध्रुव केसी सहित खेलाडी साथीहरू हिमाल सोनारी, विश्वास अधिकारी, सन्जु विक्रम शाह, विवसाले, अशोक श्रेष्ठ सबै साथीहरू मञ्चमा आइदिनु हुन हार्दिक र विनम्र आग्रह गर्दछौँ। उहाँहरूको सम्मान हुँदैछ, उहाँहरू लगत्तै तपाईँहरू पुरस्कार ग्रहणका लागि अगाडि आउनुहोला। यो पुरस्कार सौजन्य गर्नुभएको छ। प्रथम पुरस्कार सौजन्य गर्नुहुने नेत्र केसी, नेत्र केसीजीको परिवारबाट यहाँ उहाँको भाइ हुनुहुन्छ, कृपया मञ्चमा आइदिनु होला पुरस्कार प्रदान गर्ने कार्यक्रममा सँगसँगै। उहाँले दोस्रो स्थान हासिल गर्ने परदेशी हातेमालो समूह, यहाँहरूलाई धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद, धेरै धेरै आभार। अनुशासित तरिकाले, असाध्यै मर्यादित तरिकाले खेल सम्पन्न गर्ने कुरामा यहाँहरूले सहयोग गर्नुभयो। एक बुढा चौर समाज बुटवल, जसले प्रतियोगितामा सहभागी भएर नगद 2 लाख